आन्टी, किन बोलाउनु भएको थियो?
यो बिग्रिन आँटेको रखाउनुहोस् भनेको नि।
हस्, thank you.
ओहो, दुई दुईवटा कोला पाएपछि त खुसी हुँदै घर लिएर आएँ। अनि कोलालाई चाहिँ नाङ्गे भुतुङ्गे पारेर एउटा बटुकामा हालिदिएँ। त्यस पछाडि 2 चम्ची जति कोका पाउडर, 1 कप जति दुध हालेपछि चाहिँ यसलाई सिधै लगेर मिक्सरमा हालेर ब्लेन्ड गरेर स्मुदी टाइपको ब्याटर बनाएर सिधै लगेर एउटा बटुकामा हालेको त खतलक्क गर्यो। के रहेछ भनेको त मजाले कोला पिटिदिएको रहेन रहेछ। त्यसलाई निकालिदिएँ। अनि चाहिँ चिनी हाल्नै बिर्सेछु फेरि पनि। अनि चिनी हालेर मजाले घोलघाल पारिदिन्छु। यति गर्दा ओर्दा चाहिँ चिनी पनि बिलिसकेको थियो। अनि सिधै लगेर एउटा डेक्चीमा हालेर चाहिँ टक्कसँगले ग्यास अन गरेर यसलाई केही बेर पाक्नको लागि छोडिदिने। अनि केही बेर पछाडि चाहिँ यस्तो मजाले छेउछेउबाट बोइल हुन थाल्छ। अनि यसलाई मजाले चलाउँदै चलाउँदै केही बेर पकाउने। हेर्दा हेर्दै यस्तो मजाले गुदुदु भएर पाक्नतिर लाग्छ। अनि यत्तिको बाक्लो भएपछि चाहिँ यसलाई निकालेर टक्कसँगले एउटा बटुकामा हालिदिएको छु। अनि यसलाई चाहिँ यति भएपछि 2-3 घन्टा मजाले रेस्ट गर्न छोडिदिने। 2-3 घन्टा पछाडि चाहिँ कोलाको दामी चक्लेट पुडिङ चाहिँ तयार भइसकेको थियो। यसको माथिबाट हल्का नरिवलको धुलो अनि चक्लेट सिरपलाई स्प्रिङ्कल गरिदिइसकेपछि चाहिँ हतार हतार काटकुट पार्नतिर लागेँ। अनि यस्तो स्मुथवाला पुडिङ चाहिँ तयार भएको थियो नि, कतिखेर खाम खाम भइसकेको थियो। एक बाइट खाएको त यस्तो धेरै मिठो भएको थियो नि। अनि एक्लै खानु मन लागेन, सिधै लगेर आन्टीलाई खान दिएको त आन्टीले पत्याउनै भएको थिएन। अनि हामी दुवैजनाले चाहिँ मजाले इन्जोय गर्दै खायौँ। Thank you.